तन्मे मनः शिव संकल्पमस्तु। बिउकोट समाज जापानको आयोजनामा 2082 माघ 5 गते 19 जनवरी 2026 का दिन आध्यात्मिक विभूति सन्त शिरोमणि राष्ट्रसन्त ब्रह्मलीन श्री 1008 स्वामी परमानन्द सरस्वती महाराजको संक्षिप्त जीवन परिचय तथा वर्तमान पीठाधीश नेपाल सन्त समाजका अध्यक्ष वन्दनीय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजको सन्देश समेतलाई तयार गर्नुहुने परमानन्द गुरुकुल सम्वर्धन महाअभियानका संयोजक चुडामणि कणेलको तत्परता, सहसंयोजक डाक्टर श्री रामचन्द्र कणेलको शब्द र समितिका सहसचिव पण्डित चेतराज कणेल एवं गुरुकुलका आचार्य सन्तोष बस्यालको प्राविधिक सहयोगमा प्रेषित गुरु महाराजद्वारा स्थापित धार्मिक शैक्षिक संस्थाहरूको झलकसहित संक्षिप्त रूपमा प्रस्तुत जीवनी। जय गुरुदेव। हरिप्रसाद कणेल, सचिव, परमानन्द संस्कृत गुरुकुल सम्वर्धन महाअभियान, देवघाट धाम, तनहुँ, नेपाल।
ओम श्री गुरु चरणकमलेभ्यो नमः। आध्यात्मिक विभूति सन्त शिरोमणि राष्ट्रसन्त अनन्त श्री विभूषित स्वामी परमानन्द सरस्वती महाराजज्यू ब्रह्म साधनादेखि राष्ट्र सेवासम्म सनातन वैदिक धर्मको सुदीर्घ परम्परामा जब जब अधर्म बढ्दछ तब तब समाजलाई सन्मार्ग प्रदर्शनका लागि विशिष्ट देवांशका रूपमा महात्मा वा सन्तहरूको यस धराधाममा अवतरण हुन्छ। अनादिकालदेखि नै यो नेपाल राष्ट्र ऋषिमुनि, महर्षि, राजर्षि र सन्त महात्माहरूको तपोभूमिका रूपमा सुपरिचित छ। यही साधना भूमि नेपालको उत्तरी भागका हिमश्रृङ्खला दामोदर कुण्डबाट प्रवाहित शालग्राम गर्भा श्रीकृष्ण गण्डकीका दायाँ क्षेत्रमा पर्ने बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारस्थित कालिका मन्दिरदेखि पश्चिम काँठेखोला गाउँपालिका 6 साबिक बिहुकोट गाविस 3 पौवा डाँडामा विक्रम सम्वत 1994 आश्विन 18 गते रविबार आश्विन अमावास्या तिथिका दिन गोधुली साँझ 5:30 बजे स्वामी परमानन्द सरस्वती महाराजज्यूको आविर्भाव भएको हो। बाल्यकालदेखि सांसारिक माया मोहभन्दा टाढा हुँदै भजन कीर्तन स्वाध्याय गर्दै वैराग्य धारण गरी आत्मचिन्तनमा तल्लीन स्वामी परमानन्द सरस्वतीज्यू निरन्तर ब्रह्म साधनामा अग्रसर रहनुभयो। 17 वर्षको उमेरमा गाई गोठमा ससर्दा गाईको सेवा गर्दै गर्दा सोही बेलामा एकजना महात्मा त्यही गोठमा आएर आफै पकाई भोजन प्रसाद ग्रहण गर्नुभयो। त्यसपछि बाबु हिँड मसँग भनेर महात्माले भनेपछि महात्मासँग जङ्गलतर्फ जाँदा ती महात्मा बीच बाटामै एक्कासी हराउनुभयो। स्वामीज्यूले जङ्गलमा आफ्ना साथीहरूलाई यो सबै वृत्तान्त सुनाउनुभयो। आफू तिनै महात्माको खोजीमा जान्छु भनी जङ्गलतर्फ जाँदै गर्दा आफ्ना साथीहरूको धेरै आग्रहबाट गाईगोठमा पुनः फर्किनुभयो। त्यसरी अचानक बीच बाटामा अदृश्य हुनुभएका महात्मालाई स्वामीज्यूले साक्षात् शङ्कर नै मान्नुभयो। भोलिपल्ट ब्रह्म मुहुर्तमा उहाँ सद्गुरु खोज्दै जाँदा म्याग्दी जिल्लाको मुसुङ लेकमा ब्रह्मज्ञानी छवि प्रकाशानन्द गुरुसँगको भेटवार्ताले उहाँको जीवनमा नयाँ आयाम थपियो। स्वामीज्यूले छवि गुरुज्यूबाट योग मार्गका गूढतम ग्रन्थि भेदनका साथै ब्रह्मज्ञान प्राप्त गरेपछि गुल्मी जिल्लाको दिब्रुङ शिखरमा एक शान्त, एकान्त र निर्जन गुफामा बसी ध्यान साधनालाई तीव्रता दिई सिद्धि प्राप्त गर्नुभयो। ध्यान साधनालाई अगाडि बढाउँदै जाने क्रममा गुल्मी जिल्लाकै सालिमे दह तपोवन, बागलुङ जिल्लाका झुलेनी, शिवधुरी जस्ता देशका पवित्र वन, शिखर र कुना कन्द्राहरूमा एकान्त बसी साधनालाई दृढ तुल्याउनुभयो। आफूले तपस्याबाट प्राप्त गरेको आध्यात्मिक शक्ति तथा सनातन वैदिक धर्म संस्कृतिका माध्यमबाट समाज र राष्ट्रलाई आलोकित पार्नुपर्छ भन्ने पवित्र ध्येय राखी विक्रम सम्वत 2024मा गुल्मी जिल्लाको दिब्रुङ धर्मद्वारीमा प्रथम आश्रम श्री लोकेश्वर महादेव मन्दिरको स्थापना गरेपछि उहाँको धर्ममूलक समाज र राष्ट्रसेवाको शुभयात्रा प्रारम्भ भयो। सनातन वैदिक धर्मका माध्यमबाट बृहत राष्ट्रसेवा। धर्मबिना व्यक्ति, समाज र राष्ट्र पथभ्रष्ट वा दुर्बल हुन्छ। अनैतिक समाज र दुर्बल राष्ट्रमा धर्म असुरक्षित हुन्छ। अतः व्यक्ति, परिवार, समाज र राष्ट्रलाई धार्मिक, नैतिक र आध्यात्मिक शिक्षा दिनुपर्छ भन्ने जस्ता शाश्वत विचारहरू स्वामीज्यूमा नैसर्गिक रूपमा जन्मन थाले। स्वामीज्यूले त्यसपछि युवा पुस्तालाई सनातन संस्कार र चरित्र निर्माणका साथै समाजमा आध्यात्मिक जागरण ल्याउन विक्रम सम्वत 2028 भाद्र 6 गते दिब्रुङ धर्मद्वारीमा श्री लोकेश्वर महादेव मन्दिरद्वारा सञ्चालित हुने गरी श्री परमानन्द वेद वेदाङ्ग विद्यालय स्थापना गर्नुभयो। त्यही चिन्तनलाई विकास विस्तार गर्दै उहाँले बागलुङ जिल्लाको बिहुकोट गाविस वडा नम्बर 5 रामकोट धाममा विक्रम सम्वत 2029मा श्री त्रिपुरेश्वर महादेव मन्दिर तथा विक्रम सम्वत 2033मा श्री परमानन्द वेद वेदाङ्ग विद्यालय सहित देशका विभिन्न जिल्लाहरूमा लोकोपकारक धार्मिक शैक्षिक संस्थाहरूको स्थापना गर्नुभयो। धार्मिक आध्यात्मिक चेतना जागरणका लागि सामूहिक धान्याचल महायज्ञका माध्यमद्वारा अतुलनीय राष्ट्रसेवा गर्नुभएका स्वामी परमानन्दज्यू धार्मिक गुरुका साथै विशिष्ट राष्ट्रप्रेमी युगपुरुष हुनुहुन्थ्यो। स्वामीज्यूको त्याग तपोमय आदर्श जीवन चरित्र उहाँका हामी अनुयायीहरूलाई सदैव अनुकरणीय तथा उदाहरणीय रहेको छ। व्यावहारिक सरलता, शारीरिक आर्थिक पवित्रता, जीवप्रति दयालुता, पद प्रतिष्ठा प्राप्तिजन्य अहङ्कार शून्यता आदि स्वामीज्यूका जीवन चरित्रका मुख्य आभूषणहरू थिए। अनेकौं श्रद्धालुहरूले स्वामीज्यूको शिक्षा दीक्षा, सदुपदेश र मार्ग निर्देशनबाट मानव जीवनको वास्तविक लक्ष्य प्राप्त गरे। कुल र देव पूजाका नाममा जीवबलि, भाइ भाइ र गाउँ गाउँका आपसी वैमनुष्य जस्ता सामाजिक कुरीति, कुसंस्कार तथा कुआचरणहरूलाई हटाउँदै सभ्य समाज निर्माण गरेर सबैलाई वैदिक धर्मप्रति आकृष्ट तुल्याउन स्वामीज्यूले ठूलो योगदान गर्नुभयो। पहाड तराईका विभिन्न जिल्लाहरूका गाउँ सहरमा उकाली ओह्राली भन्ज्याङ चौतारीहरू घुम्दै डुल्दै सनातन वैदिक धर्म संस्कृति र संस्कृत शिक्षाको संरक्षण सम्वर्धन, प्रचार प्रसार तथा विकास विस्तारमा आफ्नो त्यागमय सम्पूर्ण जीवन अर्पण गर्नुभएका स्वामीज्यूले आफूद्वारा स्थापित दर्जनौँ देवालय, शिवालय, सन्यास आश्रम तथा श्री परमानन्द वेद वेदाङ्ग विद्यालयहरूको केन्द्रका रूपमा तनहुँ जिल्लाको आदिप्रयाग देवघाट धाममा विक्रम सम्वत 2045 वैशाख शुक्ल तृतीयाका दिन श्री हरिहर मन्दिर एवं श्री परमानन्द संस्कृत गुरुकुलमको स्थापना गर्नुभएको हो। श्री गलेश्वर आश्रम देवघाट धामका तत्कालीन पीठाधीश पूज्य दण्डी स्वामीज्यूबाट विक्रम सम्वत 2046 कार्तिक 23 गते हरिबोधिनी एकादशीका दिन स्वामी परमानन्दज्यू श्री गलेश्वर आश्रम देवघाट धामको पीठाधीशका रूपमा अभिषिक्त हुनुभएपछि गलेश्वर आश्रमका साथै समग्र देवघाट धाममा आधुनिक विकासका पूर्वाधारहरू, विद्युत र खानेपानीको व्यवस्थापन तथा मार्ग विस्तार जस्ता कार्यहरू सुसम्पन्न गर्न उहाँको विशेष सक्रियता रह्यो। विक्रम सम्वत 2048 ज्येष्ठ 29 गतेका दिन अनन्त श्री विभूषित स्वामी सत्यप्रकाशानन्द सरस्वती महाराजज्यूबाट गलेश्वर आश्रम देवघाट धाममा सन्यास दीक्षा ग्रहण गर्नुभएका स्वामी परमानन्दज्यूले सन्यास दीक्षा गुरुका आज्ञानुसार सोही दिन दर्जनौँ शिष्यहरूलाई सन्यास दीक्षा प्रदान गर्नुभएको थियो। नेपालमा सनातन वैदिक धर्म संस्कृति र संस्कृत वाङ्मयको प्रचार प्रसार गर्न धेरै साधु सन्तहरूको सामूहिक प्रयास चाहिन्छ भन्ने मान्यता राख्नुहुने स्वामी परमानन्दज्यूले भारतमा रही पठन पाठनमा समर्पित डाक्टर स्वामी रामानन्द गिरी महाराजलाई नेपालमा आउन विशेष प्रेरणा गर्नुभएको थियो। सामूहिक धन्याचल जस्ता वैदिक अनुष्ठानहरू गरी अमृत स्वरूप यज्ञशेषबाट देशका विभिन्न जिल्लाहरूका सयौँ आधुनिक विद्यालयहरू, सामाजिक र धार्मिक सङ्घ संस्थाहरूको स्थापना, सञ्चालन, स्तरोन्नति, जीर्णोद्धारादि जस्ता सत्कार्यमा अभूतपूर्व योगदान दिनुभएका स्वामी परमानन्दज्यूलाई विक्रम सम्वत 2051 पौष 14 गतेका दिन तत्कालीन श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट सुप्रबल गोर्खा दक्षिण बाहु मान पदवीले सम्मान गरिएको थियो। विक्रम सम्वत 2053 वैशाख 10 गते शङ्कराचार्य जयन्तीका दिन स्वामी आत्मानन्द गिरिज्यूलाई गलेश्वर आश्रम देवघाट धामको पीठाधीशका रूपमा स्वामी परमानन्द सरस्वतीज्यूले अभिषेक गर्नुभयो। ब्रह्मलीन र समाधि अवस्था। व्यक्तिहरूका शरीर नाशवान छन्, तर महापुरुषका त्याग तपोमय जीवनबाट गरिएका सत्कार्यहरू र उहाँका विचार अमर हुन्छन्। आफ्नो परमार्थमय जीवन सनातन धर्म संस्कृति, संस्कृत शिक्षा र समाज विकासका लागि अर्पण गर्नुभएका स्वामी परमानन्द सरस्वतीज्यू विक्रम सम्वत 2053 माघ 18 गते माघ कृष्ण अष्टमी तिथिका दिन राष्ट्रदेव भगवान श्री पशुपतिनाथ मन्दिरको सन्निधिमा ब्रह्मलीन हुनुभयो। उहाँको पार्थिव शरीरलाई श्री हरिहर सन्यास आश्रम देवघाट धाममा ल्याई गुरु परम्परा अनुसार समाधिस्थ गरी शिव मन्दिर बनाई शिवलिङ्ग स्थापनापूर्वक नियमित पूजा हुँदै आएको छ। उपसंहार। स्वामी परमानन्द सरस्वतीज्यूका सुयोग्य प्रमुख उत्तराधिकारी श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजको कुशल नेतृत्वमा स्वामीज्यूद्वारा देशका विभिन्न ठाउँमा स्थापित परमानन्द सन्यास आश्रम र संस्कृत गुरुकुलमहरूका साथै श्री हरिहर सन्यास आश्रम र तदन्तर्गत सञ्चालित श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठम समयानुरूपमा विकसित भइरहेका छन्। उहाँकै विशिष्ट उत्तराधिकारी श्री 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यूबाट परमानन्दीय परम्परालाई अघि बढाउन विशेष टेवा प्राप्त भएको छ। देवघाट धाममा रहेको श्री हरिहर सन्यास आश्रमका पीठाधीश स्वामी श्री ज्ञानानन्द महाराजज्यूले हरिहर मन्दिरको वैदिक विधिद्वारा नियमित पूजा, आश्रमस्थ साधु सन्यासीहरूको समुचित व्यवस्थापनका साथै श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा 350 जना विद्यार्थीहरूलाई कक्षा 6 देखि आचार्य तहसम्म निशुल्क भोजन, आवास र अध्ययन अध्यापन गराई धर्म, संस्कृति र संस्कृत शिक्षाको सम्वर्धनार्थ अतुलनीय सेवा दिइरहनु भएको छ। साधुका बोली र झोलीमा आस्था राख्ने भक्तहरूको स्वैच्छिक दान दातव्यबाट सञ्चालनमा रहेका यस सन्यास आश्रममा पर्व विशेषका अतिरिक्त दैनिक एक छाकमा साधु सन्त, विद्यार्थी, कर्मचारी, अतिथि अभ्यागतहरू गरी 500 जनाभन्दा बढीले निशुल्क भोजन ग्रहण गर्दछन्। त्यस्ता महनीय पुरुषद्वारा स्थापित श्री हरिहर मन्दिर र परमानन्द संस्कृत गुरुकुललाई वर्तमान अस्थिर राजनैतिक परिवेशमा आर्थिक सुदृढीकरणका साथ भौतिक विकास विस्तारपूर्वक सञ्चालनार्थ पीठाधीश स्वामीज्यूले अघि ल्याउनुभएका अल्पकालीन र दीर्घकालीन योजनाहरूलाई सम्पन्न गर्न देश विदेशमा रहनुहुने भक्त श्रद्धालुहरूको तन, मन र धनको पूर्ण सहयोगको अपेक्षा रहेको छ। ती सबै उद्देश्यहरू पुरा गर्नका लागि विक्रम सम्वत 2082 मङ्सिर 15 गते सोमबार मोक्षदा एकादशी गीता जयन्तीका दिन श्री हरिहर सन्यास आश्रम तथा श्री परमानन्द संस्कृत गुरुकुल सम्वर्धन महाअभियान सञ्चालन गरी देश विदेशमा रहनुभएका श्रद्धालुहरूलाई विभिन्न 18 प्रकारका शीर्षकहरूमा सदस्यता प्रदान गरी अधिकाधिक आर्थिक सहयोग सङ्कलन गर्ने आश्रम परिवारको सङ्कल्प रहेको छ। स्वामी परमानन्द सरस्वतीज्यूको योगदानको कदर गरी विक्रम सम्वत 2082 ज्येष्ठ 21 गते नेपाल सरकार हुलाक सेवा विभागबाट उहाँको तस्बिर अङ्कित रु 10 मूल्य बराबरको हुलाक टिकट प्रकाशनमा ल्याइएको छ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।
ओम श्री गुरुचरण कमलेभ्यो नमः। म अहिले हरिहर सन्यास आश्रमको स्वाध्याय कक्षाबाट केही सन्देश प्रवाह गर्नको लागि व्यासासनमा आसीन भएको छु। यो देवघाट धाम हो, यहाँहरू सबैलाई जानकारी छँदैछ। देवघाट धाम स्थित हरिहर मन्दिर, हरिहर सन्यास आश्रम र परमानन्द संस्कृत गुरुकुलम भन्दा बित्तिकै ऐतिहासिक पुरुष परमानन्द सरस्वतीजी महाराज, जो नेपालको एउटा सच्चा सन्तति हुनुहुन्थ्यो, उहाँलाई सम्झिनु पर्दछ। यो आश्रम लगायत कमसे कम 4 दर्जनभन्दा बढी आश्रम, 1 दर्जनभन्दा बढी गुरुकुलमहरू स्थापना गरेर आफ्नो पाञ्चभौतिक शरीरलाई विसर्जन गर्नुभएको छ। उहाँकै प्रमुख उत्तराधिकारीको भार वहन गर्दै अहिले म अगाडि बढिरहेको छु।
मलाई एउटा मात्र चिन्ता छ, त्यस्ता ऐतिहासिक पुरुषद्वारा प्रतिष्ठापित यी आश्रम, यी संस्था, यी गुरुकुलमहरू कतै अस्ताउँछन् कि, अगाडि बढ्दैनन् कि, बढाउन सकिँदैन कि भन्ने चिन्ता लाग्दछ एक पक्षमा भने। अर्को पक्षमा धेरै भक्तहरू हुनुहुन्छ, धेरै धार्मिक पुरुषहरू हुनुहुन्छ, यो आश्रम परम्परामा रहेका धेरै भक्तहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। ती सहयोगीहरूले अगाडि बढाउनुहुन्छ भन्ने मलाई ढुक्क पनि लाग्छ। ब्रह्मलीन गुरुवर स्वामीको विषयमा मैले यो छोटो समयमा धेरै भन्न अहिले सक्दिनँ, समयले व्याख्या गर्दै जाउँला, यद्यपि सबैलाई जानकारी पनि छँदैछ। अब यो हरिहर सन्यास आश्रम भनेको कमसे कम 4-5 दर्जनभन्दा बढी संस्थाको एउटा मूल आश्रमको रूपमा रहेको छ र परमानन्द संस्कृत गुरुकुलम पनि धेरै गुरुकुलमहरूको एउटा मूलाधारको रूपमा रहेको छ। यो आश्रमद्वारा सञ्चालित परमानन्द संस्कृत गुरुकुलम कक्षा 6 देखि आचार्य तह अर्थात् एमए तहसम्म आफ्नो गतिलाई अगाडि बढाइसकेको छ। यो गुरुकुलम सञ्चालन र आश्रम सञ्चालनको मूल साधन स्रोत भनेका समस्त भक्तहरू हुन्। एउटा आकाशवृत्ति नै हो, झोली र बोली नै हो, यहाँहरूलाई पनि जानकारी छँदैछ। झोली र बोलीको आधारमा यो गुरुकुलमले धेरै ठुलो कार्य सम्पादन गर्दै आएको छ। अब यसको विषयमा पनि मैले धेरै बोल्नु छैन। यसरी एउटा महत्त्वपूर्ण भूमिकाका साथमा अगाडि बढिरहेको आश्रम र गुरुकुलम भोलि आर्थिक सङ्कटको कारणले बन्द नहोस्, पछाडि हट्न नपरोस् भन्ने विशेष प्रकारको चिन्तन पनि गरिएकै छ। यहाँहरू स्वदेश विदेशमा रहनु सबैलाई थाहा छँदैछ। नेपालको राजनैतिक परिवेश असाध्यै बिग्रेको छ। कुनै पनि राष्ट्रको राजनैतिक परिवेश बिग्रियो भने अन्य नीतिहरू सबै कमी कमजोरी हुँदा रहेछन्। राजनीति धर्मनीतिद्वारा अनुप्राणित हुनुपर्ने हो, त्यो रहेन नेपालमा, जसको कारणले उद्योगपति, व्यापारी, शिक्षक, डाक्टर सबै पलायन हुने अवस्था हुँदै गर्दा त्यो एउटा विषम परिस्थितिले आश्रमलाई पनि छुँदो रहेछ, आश्रमको गति पनि कम हुँदै जाँदो रहेछ। भविष्यमा झन्डै अप्ठ्यारो स्थिति आउने हो कि भन्ने पनि कता कता एउटा सङ्केत पनि देखा परेको छ। जे जस्ता परिवेशहरू, परिस्थितिहरू उपस्थित हुँदा पनि महनीय कर्म गर्दै आएको यो गुरुकुलम र आश्रमको गति पछाडि हट्न नपरोस्, पछाडि नहटोस् भन्ने उद्देश्यले 2082 साल मार्ग शीर्ष 15 गते शुभ घडी शुभ मुहुर्तमा महारुद्रीका साथमा एउटा आश्रम गुरुकुलम सम्वर्धन समिति निर्माण गरिएको छ। त्यसमा प्राय पूर्व विद्यार्थीहरूलाई समेटिएको छ भने पूर्व विद्यार्थीहरूले अब समस्त लखौँ लाख भक्तहरूलाई एकत्रित गरेर जुटाएर अगाडि बढ्नेछ भन्ने मलाई आत्मविश्वास छ। र यसरी यो सम्वर्धन समितिलाई सहयोग मद्दत गर्नको लागि यो समितिको अङ्ग प्रत्यङ्गको रूपमा स्वदेश विदेशमा रहेका सारा भक्तहरू रहिदिनुहोस् भन्ने मेरो एउटा विशेष प्रकारको आग्रह रहेको छ। ख्याल गर्नुहोला, यो आश्रम आश्रमद्वारा सञ्चालित परमानन्द संस्कृत गुरुकुल विद्यापीठम अगाडि बढ्दै गयो भने युगीन विद्यार्थीहरू विद्वानको रूपमा जन्मने हुनेछ, जन्मनेछन्। उनीहरूले शास्त्रको व्याख्या गर्नेछन्, राष्ट्र राष्ट्रियताको व्याख्या गर्नेछन्, दुखी गरिबको मर्म बुझाउने खाले दक्ष जनशक्तिको उत्पादन हुनेछ यहाँ।
यस्तो एउटा महनीय कर्म सिद्ध गर्ने यो गुरुकुलम र आश्रमको भौतिक विकास अर्थात् सर्वाङ्गीण विकास गर्नको लागि अगाडि बढिरहेको छ। अगाडि बढाउने जुन एउटा गुरुकुल आश्रम सम्वर्धन समिति छ, यसमा सबै आएर जुट्नुहोला। यो कहाँ के किन कसरी भन्ने ननु नच प्रश्न नरहोस्। हामी जस्ता व्यक्तिहरू पूर्णतया समर्पित भएका छौँ। यहाँ धेरै साधु सन्तहरू समर्पित हुनुहुन्छ, भक्तहरू समर्पित छन्। हामी सबै समर्पित भएकोले यो आश्रममा कहिले पनि दुरुपयोग हुँदैन भन्ने पनि यहाँहरूलाई अवश्य नै म विश्वास दिलाउन चाहन्छु। र यो महनीय कर्ममा सबै जुट्नुहोला, लाग्नुहोला, संयोजित हुनुहोला, जसले गर्दा विशेष प्रकारको फल प्रदान गर्नेछ समाजलाई भन्ने मैले आत्मविश्वास दिलाउँदै पुनः पुनः यो आश्रम गुरुकुल सम्वर्धन समितिमा आएर जुट्नुहोला भन्ने म आग्रह गर्दै म यहाँबाट अहिले बिदा हुन्छु। हरिओम।
ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मलीन गुरु महाराजका चरणयुगलको स्मरण गर्दै विश्वम्भर परमात्मा को वन्दना गर्दै ब्रह्मलीन गुरु महाराजको विषयमा उहाँको सरल स्वभाव, सरल विचार, समदृष्टि, समचिन्तन र उहाँ स्वयं ब्रह्मज्ञानी हुनुहुन्थ्यो। सबैको कल्याणको लागि, सबैको उद्धारको लागि गुरु महाराजले पहाडदेखि मधेससम्म अनेकौं आश्रम, गुरुकुलहरू, अन्य आधुनिक विद्यालयहरू स्थापना गर्नुभयो। सबैको कल्याणको लागि स्वयं गुरु महाराजले स्थापना गरेका आश्रम मध्येमा सर्वप्रथम गुल्मीको दिब्रुङदेखि प्रारम्भ गरेर जहाँ कहीँ पनि अनेकौं आश्रमहरू स्थापना गर्नुभयो, मन्दिरहरू स्थापना गर्नुभयो। के का लागि भन्दा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो चिन्तन गर्दै यो भावनाद्वारा सबै आश्रमहरू तयारी गर्नुभयो। गुरुजीको जुन आशय थियो, जो संकल्प थियो, सम्पूर्ण भक्तजनहरूका लागि जस्तो चिन्तन गर्नुभएको थियो, तदनुसार हामीहरूले यी सम्पूर्ण आश्रमहरू, गुरुकुलहरू, मन्दिर सबै संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। हामी गुरुका भक्तहरू जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, जुन जुन आश्रमको नजिक छौँ, जुन जुन गुरुकुलको नजिक छौँ, त्यही त्यही ठाउँका भक्तजनहरूले यो स्वयं गुरुजीको मूर्ति हो भन्ने ठानेर यी आश्रमहरूलाई अत्यन्त भावपूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक संरक्षण सम्वर्धन गर्नु हामी सबैको दायित्व भएको हुँदा, हामी सबैको कर्तव्य भएको हुँदा सम्पूर्ण गुरुभक्तहरूले आफ्नै क्षेत्रमा रहेका सबै आश्रमहरू, सबै गुरुकुलहरूलाई संरक्षण गर्नुहुनेछ र सम्वर्धन गर्नुहुनेछ। सबै भक्तहरूलाई यही आह्वान गर्दछु, यही प्रार्थना गर्दछु कि र जुन गुरुको चिन्तन, जुन गुरुजीको जुन भाव हो, त्यो भावलाई अस्ताउन दिनुहुने छैन। सबै भक्तहरूले सबैले आफ्नो कर्तव्य ठानेर ठाउँ ठाउँका भक्तहरूले ठाउँ ठाउँका मन्दिरहरू गुरुकुलहरू, आश्रमहरूको संरक्षण गर्नुहुनेछ। हरि ओम तत्सत, ओम तत्सत।